चितवन खैरेनी 1 बहेरीका कृष्णकुमार ढुङ्गाना एक महिना घर बिदा बसी गत जेठ 15 गते मात्रै रोजगारीका लागि काबुल फर्किएका थिए। तर गएको 20 दिनमै उनको विस्फोटमा परी मृत्यु भयो। मृत्युको खबरसँगै परिवार तथा आफन्त यति बेला शोकमा छन्। ढुङ्गानाका परिवारमा हजुरबुवा, हजुरआमा, बुवा आमा, पत्नी र दुई नाबालक छोराछोरी छन्। मृत्युको खबर थाहा पाएसँगै घरमा रुवाबासी चलेको छ। बुवा आमा र पत्नी बेहोस अवस्थामा छन् भने सान्त्वना दिन आउनेहरूको पनि घुइँचो छ।
मेरो अभिभावक जस्तै हुनुहुन्थ्यो, गार्जेन, उहाँले बाटो देखाउने, यस्तो गर्नुपर्छ भाइ, उस्तो गर्नुपर्छ भनेर एउटा चाहिँ उत्प्रेरणा दिने, एउटा मोटिभेसनको काम गर्नुहुन्थ्यो।
गत वैशाखमा घर आएका कृष्णबहादुर 4 कोठे घर बनाउन निर्माण सामग्री समेत किनेर गएका थिए। तर घर नबन्दै उनले आतंकवादी आक्रमणमा ज्यान गुमाए।
उहाँले नै घर बनाउँछु भनेर सुरु गरेर यहाँ आएर यो सामान मेटेरियलहरू झारेर जानुभएको हो। हामीले नजानुहोस् बस्नुहोस् भन्दा पनि होइन, म घर बनाउन सुरु गर्छु, घर बनाउन दुई चार पैसा टेकोपूर्ण हुन्छ, म जान्छु भनेर जानुभएको। अब अहिले अवस्था यस्तो भयो।
2 वर्ष नेपाली सेनामा समेत रहेका ढुङ्गाना 4 वर्षदेखि अफगानिस्तानमा सुरक्षा गार्डका रूपमा कार्यरत थिए। परिवार नै उनीमाथि आश्रित रहेकाले अब परिवारको बिचल्ली हुने आफन्तको भनाइ छ।